ओम नमः शिवाय। ओम गुरु परमात्मने नमः। ओम नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। पाशुपत योगमा पवित्र आत्मजन्म हार्दिक स्वागत छ। प्रिय साधकहरू, आज हामी अष्ट वसुहरूको पहिलो स्वरूप अग्नि वसुको रहस्यमा प्रवेश गर्दैछौँ। सामान्य मानिसका लागि अग्नि भनेको केवल आगो हो, तर वेद, उपनिषद, योग, तन्त्र र विज्ञानका दृष्टिमा अग्नि सम्पूर्ण सृष्टिको परिवर्तन शक्ति हो। आजको यात्रामा हामी जान्नेछौँ अग्नि किन देवताहरूको मुख कहलियो, यज्ञको धुवाँ कहाँ पुग्छ, शरीरभित्रको अग्नि के हो, कुण्डलिनी जागरणमा अग्निको भूमिका के छ र शिवको तेस्रो नेत्रसँग यसको के सम्बन्ध छ। अन्तिम क्षणसम्म साथ दिनुहोस्, किनकि अन्त्यमा एउटा यस्तो रहस्य खुल्नेछ जसले हजुरको साधना दृष्टि नै बदल्न सक्छ। किन वेदले अग्निलाई देवताहरूको मुख भने? ऋग्वेदको पहिलो मन्त्र नै अग्निको स्तुतिबाट सुरु हुन्छ। अग्निमीले पुरोहितम यज्ञस्य देव मृत्तिजम, अर्थात् अग्नि देवताहरूको पुरोहित हुन्। वेद अनुसार मनुष्य र देवता बीचको सेतु अग्नि हो। यज्ञमा अर्पित वस्तु अग्निद्वारा सूक्ष्मीकृत भई देवतासम्म पुग्छ। यसैले अग्निलाई देवानम सुखम अर्थात् देवताहरूको मुख भनिएको हो। यज्ञको धुवाँ वास्तवमै कहाँ पुग्छ? सामान्य दृष्टिले हेर्दा धुवाँ आकाशतिर जान्छ, तर वैदिक दृष्टिमा धुवाँ भन्दा महत्त्वपूर्ण कुरा हो सङ्कल्प, मन्त्र र चेतना। यज्ञको वास्तविक उद्देश्य केवल धुवाँ निकाल्नु होइन, यज्ञद्वारा उत्पन्न सूक्ष्म स्पन्दन वातावरणमा फैलिन्छ। आधुनिक विज्ञानले पनि ध्वनि, कम्पन र ऊर्जा तरङ्गहरूको प्रभाव स्वीकार गरेको छ। वेद भन्छ, यज्ञले प्रकृति, मानव चेतना र ब्रह्माण्ड बीच सामञ्जस्य स्थापित गर्छ। हाम्रो शरीरभित्रको अग्नि कुन हो? आयुर्वेदले यसलाई जठराग्नि भन्छ। यही अग्निले भोजनलाई ऊर्जा बनाउँछ। तर शरीरमा केवल एउटा अग्नि मात्र छैन। योग शास्त्रले तीन स्तरका अग्निको वर्णन गर्छ। भौतिक अग्नि पाचन शक्ति, मानसिक अग्नि बुद्धि र विवेक, आध्यात्मिक अग्नि आत्मजागरण शक्ति। जब यी तीनै अग्नि सन्तुलन हुन्छन् तब जीवन तेजस्वी बन्छ। क्रोध र तेज बीच के अन्तर छ? धेरै मानिसले क्रोधलाई शक्ति सम्झन्छन्, तर शास्त्रले यसलाई अविवेकी अग्नि भन्छ। क्रोध अनियन्त्रित आगो हो, तेज नियन्त्रित प्रकाश हो। क्रोधले जलाउँछ, तेजले उज्यालो दिन्छ। क्रोधमा अहंकार हुन्छ, तेजमा करुणा र ज्ञान हुन्छ। ऋषिहरू तेजस्वी थिए तर क्रोधी थिएनन्। के अग्निले पाप पनि जलाउँछ? यसको उत्तर हो, तर प्रतीकात्मक अर्थमा। बाहिरी अग्निले कर्मपत्र जलाउन सक्दैन, तर ज्ञानको अग्निले अज्ञानलाई जलाउँछ। भगवद् गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, यथैतांसि समिद्धोऽग्नि भस्मात् सात्कुरु तेर्जुन। जसरी अग्निले काठलाई खरानी बनाउँछ, त्यसरी ज्ञानाग्निले कर्मबन्धनलाई भस्म पार्छ। यसैले वास्तविक पापनाशक अग्नि भनेको ज्ञान अग्नि हो। मृत्यु पश्चात अग्निको भूमिका के हुन्छ? वैदिक संस्कृतिमा दाह संस्कार अग्निद्वारा गरिन्छ। किन? किनकि अग्नि रूपान्तरणको शक्ति हो। शरीर पञ्च महाभूतमा विलीन हुन्छ। अग्निले स्थूल शरीरलाई सूक्ष्म यात्राका लागि मुक्त गरिदिन्छ। त्यसैले अन्त्येष्टिमा अग्नि केवल संस्कार होइन, मोक्ष यात्राको प्रतीक पनि हो। कुण्डलिनी जागरणमा अग्नि किन आवश्यक छ?
योग शास्त्र अनुसार मूलाधार क्षेत्रमा सुप्त शक्तिको रूपमा कुण्डलिनी अवस्थित हुन्छन्। उहाँलाई जागृत गर्न तप, प्राणायाम, मन्त्र र ध्यान द्वारा योगाग्नि उत्पन्न गरिन्छ। यही योगाग्निले नाडी शुद्धि गर्दै चेतनालाई माथि उठाउँछ। अग्नि बिना कुण्डलिनी जागरण सम्भव छैन, किनकि अग्नि नै रूपान्तरण शक्ति हो। भगवान शिवको तेस्रो नेत्र र अग्निको सम्बन्ध के हो? शिवको तेस्रो नेत्र ज्ञान, विवेक र दिव्य दृष्टिको प्रतीक हो। जब तेस्रो नेत्र खुल्छ, अज्ञानको विनाश हुन्छ। त्यसैले शिवको तेस्रो नेत्रबाट निस्कने अग्नि विनाशको मात्र प्रतीक होइन, अज्ञान नाशको प्रतीक हो। कामदेव दहनको कथा पनि यही सत्यको प्रतीकात्मक अभिव्यक्ति हो। जहाँ परम ज्ञानको अग्नि प्रकट हुन्छ, त्यहाँ मोह टिक्न सक्दैन। गहिरो निष्कर्ष, अग्नि केवल चुलोको ज्वाला होइन। अग्नि सूर्यमा छ, अग्नि पृथ्वीको गर्भमा छ, अग्नि हाम्रो पाचनमा छ, अग्नि हाम्रो बुद्धिमा छ, अग्नि साधनामा छ, अग्नि शिवको तेस्रो नेत्रमा छ। अग्नि नै रूपान्तरण हो, अग्नि नै शुद्धि हो, अग्नि नै जागरण हो। यदि अग्नि अशुद्ध भयो भने क्रोध बढ्छ, यदि अग्नि शुद्ध भयो भने तेज बढ्छ, र यदि अग्नि पूर्ण रूपमा दिव्य भयो भने मानिस साधारण जीवनबाट तेजस्वी ऋषि बन्न सक्छ। यदि हजुरलाई अग्नि वसुको यो रहस्य मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, घन्टी बजाउन नबिर्सनुहोस्। अर्को भागमा हामी अष्ट वसुहरूको दोस्रो स्वरूप पृथ्वी वसुको अद्भुत रहस्य जान्नेछौँ। तबसम्मका लागि ओम अग्नय नमः, ओम नमः शिवाय।